लेगो लेगो लेगो, पर्वत है पर्वत, पर्वततिर लाग्यो गाइस। हाइट। ओहो। ओहो, आयो हाम्रो। ओहो। ओए। आजको मौसमको कुरै नगरौँ गाइज, आजको मौसम चाहिँ नेक्स्ट लेभल देखिरहेको छ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। भर्खर नुहाइधुवाइ गरेर खाना खाएँ अनि नुहाइधुवाइ गरेर फ्रेस भएर जोस र जागरको साथ म उपस्थित भइसकेको छु। र आज चाहिँ हामी राइड जाँदैछौँ गाइज, राइड प्लस कामहरू पनि छ। अनि त्यही भएर हामी जाँदैछौँ आज पर्वत। तल बाबा सुतेर बसिराख्नु भएको छ त्यहाँ गल्लीमा। अहिले गर्मीको टाइम पनि छ नि त, त्यही भएर गल्लीमा सुत्नु भएको छ। मेरो रुमबाट ट्याक्कै सुनिन्छ। मैले अलिक बढी चिच्याउने बानी छ, बाउको अगाडि बोली फुट्दैन, त्यही भएर माथि आएको गाइज। नुहाएको कपाल पनि सुक्छ एकछिन भनेर। अनि भ्लगको सुरुवात चाहिँ आज मैले मेरो घरको छतबाट गरेर आएको छु। हिँड्ने भनेपछि त कति खुसी कति खुसी, मलाई मात्रै थाहा म आज कति खुसी छु भनेर। लेगो लेगो लेगो, यो प्यान्ट लगाएको कस्तो खुट्टा दुख्यो के, लोटेको ठाउँमा काटेको ठाउँमा चाहिँ। हिजो जाङ्गे लाउँदाखेरि बरु खासै दुखेको थिएन, आज प्यान्टले गर्दाखेरि त्यो ठ्याप्प पस्यो नि त, त्यो कस्तो हल्का दुखे जस्तो भइरहेछ। हजुरहरूलाई चाहिँ यो लुकिङ ग्लास कस्तो लागिरहेको छ? मलाई चाहिँ एकदम अहिलेसम्मको नै सबैभन्दा दामी लुकिङ ग्लास चाहिँ यो लाग्यो कि। मुस्ताङभरिको राइडमा निकाल्न पनि परेन। अब पहिलाको त्यो ठुलोवाला फोल्डिङ चाहिँ हल्लिने कि लास्टै, तर यो चाहिँ एकदम स्टेबल हुँदो रहेछ। अहिलेसम्म चाहिँ यसले मलाई राम्रो साथ दिइरहेको छ। जहिले पनि लुकिङ ग्लास निकालेर चलाउने म। अहिले त यसले गर्दाखेरि मुस्ताङभरिको राइडमा यो निकाल्न परेन, एकदम ठिक। त ट्राफिक सरहरूले देख्नुभयो भने यसलाई अलिक गाली गर्नुहुन्छ क्या हो कि, किनभने सानो पनि छ यो, सानो चुट्टको छ, हल्का ठुलै हाल्नु पर्ने। खै के के हो के के हो, गाह्रो छ गाइस। ल, अनि कमेन्टमा पनि सोधिराख्नु भएको थियो कतिको माइलेज दिइरहेको छ कार्बोरेटरले भनेर भन्दै हुनुहुन्थ्यो। 220को कार्बोरेटर छ मेरोमा, 220को हो र। ए भएको नि त अनि, हँ? कुरै नगर्नु नि, इन्टरभ्यूले त गर्नु गरे नि। मेरोमा चाहिँ 220को कार्बोरेटर छ नि त, अनि कतिको माइलेज दिन्छ भने राम्रो दिइरहेको। मैले अस्ति 1.5 लिटर हालेको पेट्रोल अनि हल्का थियो, अनि त्यसपछि मैले दुई दिन चलाएँ, अनि यहाँ पेट्रोल पम्पसम्म आउँदाखेरि पनि अझै हल्का राम्रो दिन्छ माइलेज। जेस पावर पनि राम्रै छ, मलाई ठिक छ कि मैले कुदाइरहेको छु गाइस, ठिक छ। मैले जेस तपाईँहरू भ्यालीमा हिँड्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो हाल्नु भन्छु म चाहिँ। यो 220को कार्बोरेटर राम्रो हुँदो रहेछ। तिम्रो दिदीलाई पढ भन्दा मानिनिन्, अहिले मलाई I love you भन्न जानिनिन्। हल्का मिक्स म्याक्स गरेर गिराइदिएको है गाइस। वर्कसप नआइकन त भएन, डर्ट बाइक भइसकेपछि। यहाँ चाहिँ मेरो मुस्ताङ गएको, अनि मुस्ताङबाट आएपछि यो कार्बोरेटर उहाँको पेट्रोलहरू हामीले बोतलको हालेको थियौँ नि त, त्यही भएर पुरै फोहोरो नै फोहोरो भएको भएर अनि यो सफा गर्न लाग्यो कि पुरै चुहिरहेको थियो पेट्रोल। अनि यहाँ संसार भाइले हेरिदिँदैछन् अहिले चाहिँ। All set, all set, all set, all set भइसकेको छ। र म जाँदाखेरि चाहिँ हामी चाहिँ दुईजना जानेवाला छौँ, प्रवीण र म। ल, धेरै पछि प्रवीण, आज दाजुभाइ एकदम हल्का फुल्का काम पनि छ हाम्रो, हल्का फुल्का काम पनि गर्नेवाला छौँ गाइज हामी। र सँगसँगै thank you so much हाम्रो सुबिन दाइलाई। दाइले झ्यापझुप म यत्तिकै जान लागेको थिएँ, मेरो पेट्रोल हल्का चुहिरहेको थियो, ओभरफ्लु फालेको थियो सुरुमा, अनि पेट्रोल चुहिरहेको थियो। हो के छ गाइज, यो घाममा यसरी हिँड्न भएन, हेर त पसिनै पसिना भएर गाइजहरू। स्कुल थिएन? अनि इक्जाम भएको मान्छे डुल्ने हो त? तिमीलाई, ल ल ल, राम्रोसँग ख्याल गरेर चलाऊ है त। हुइली? पुलिसहरूले मार्नु नि, हुइली हान्नु। ल जाऊ है त। भ्लगमा त्यो भाइको दाँत चाहिँ मिठो छ क्या होइन? यी गर्दै। यस। लेगो, लेगो, लेगो। ल सुबिन दाइ, हाम्रो स्टोरी चाहिँ तपाईँहरूले इन्स्टाग्राममा चेक गर्न सक्नुहुन्छ, सिजन भ्लग्स। हामी पहिल्यै तपाईँहरूलाई हामी कहाँ गएको छौँ, के गरिरहेको छौँ, कता हिँडिरहेको छौँ भनेर तपाईँहरूलाई जान्न मन छ भनेदेखि चाहिँ तपाईँहरूले इन्स्टाग्राममा गएर चेक गर्न सक्नुहुन्छ गाइस। हिँड्न पाएपछि त कति खुसी, कति खुसी, हिँड्न पाए भयो।
ओठमा हाँसो रोकिन्न। लेगो लेगो लेगो। अहिले त पर्वत जाने पनि बाटो खासै गाह्रो छैन। पर्वत हटिया है हामी जान लाग्यो। हटिया गएर हामी डाँडा डाँडा जानेवाला छौँ, कता कता जानेवाला छौँ सबै तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। ओ चेकिङ छ क्या हो? ए होइन छ, होइन छ। गाह्रो गाह्रो, अहिले एकदम टाइट छ है गाइस, एकदम टाइट छ, ख्याल गरेर हिँड्नु होला हिँड्दाखेरि। अहिले एकदम बिगबिगी छ। हामी चाहिँ भित्रभित्रको बाटो हुँदै जाँदैछौँ, क्याम्पस रोडमा छौँ हामी। धेरैजनाको कलेज लाइफको मिसिङ हुन्छ होला यो ठाउँ, स्पेसल्ली अझ बाहिरबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ। अनि कतिजनाको बिहा पनि भइसक्यो होला छोरी मान्छेहरूको होइन, यहाँ पढ्नु हुने दाईहरू कता हुनुहुन्छ। अब हाम्रै ब्याचको नै कति टाढा भइसक्यो, मिसिङ हुन्छ होला। ए रेडी पोजिसनमा छ यिनीहरू पनि। ए ए ए ए ए ए गाह्रो गाह्रो, डट बाइक लिएर हिँड्न गाह्रो। मान्छेहरूको पनि गाली खाइनी, पुलिस सरहरूको पनि गाली खाइनी, भएन भने कुकुरहरूको पनि गाली खाइनी। गाह्रो छ डट बाइकर्सहरूलाई। यस अनि यो ठाउँलाई चाहिँ हाम्रो भुम्रे भन्छ है, भुम्रे। आज त खोला पनि कस्तो निलो रहेछ, निलो होइन निलो रहेछ। लेगो लेगो लेगो, पर्वत है पर्वत, पर्वततिर लाग्यो गाइस। अब चेकिङ हुँदैन, टक्क लुकिङ ग्लासको फाइदा टक्क। खतरा कुदाउँछन् आज नि प्रवीणले नि।
If you're lost and you're feeling low, all stressed out with no place to go, you need something to ease your troubled mind. Social media and sleepless nights, final call for the deadline flight. All you want is to leave it all behind. Now there is a simple remedy.
ओहो ओहो आयो हाम्रो। ओहो ओए लेगो लेगो लेगो। लभली खरो भरि आज नेक्स्ट लेभल हिटमा प्रवीण, नसक्नु नसक्नु। Lovely lovely. सधैँ चाहिँ गरेर बाइक होला, हाम्रो बाइक होला, राम्रो बाइक होला। यो बाटो पहिला अफरोड थियो कि गाइस, हामी राइड आउँदाखेरि पहिला पहिला हामी राइड आउँदाखेरि यस्तो कुदाउँदै गइन्थ्यो त्यतिखेर पनि। हो हेर्नु त, चलाउनु त गाह्रो छ नि गाइस यो बाटोमा। हामी पो धुधु गर्दै हिँडिरहेको छौँ, गाह्रो छ गाह्रो छ। हामी यो माथिल्लो बाटो पनि आउन सकिन्छ, तर हामी नहिँडेको धेरै नै भयो नि माथिल्लो बाटो। तल्लै बाटो छिटो लाग्छ कि, उतिखेर हिँडे जस्तो लाग्छ। डुम्रे भन्ज्याङ आउनु लागिसक्यो। लेगो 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 बरिन लेगो। कस्तो भएको नि यता। यो त हामी पहिल्यै आउँदाखेरि पनि झरेको थियो। डेन्जर रिस्की छ नि गाइस यतातिर बाटो। धेरै त पानी परेको बेलामा अस्ति हामी फर्किँदाखेरि पानी परेको थियो, सातो उडेको कि यतातिर त पहिरो गइहाल्यो नि त, गइहाल्यो नि होइन। पखाएको टाइममा कतिखेर के हुन्छ थाहै हुन्न। यतातिरको बाटो फेरि जति बनायो नि बिग्रिहाल्छ कि, किनभने यो सबै पाहाडको बाटो हो नि त। कतिखेर पहिरो जान्छ के हुन्छ थाहै हुन्न, अनि कतिखेर के खस्छ थाहै नहुने त नि। हेर्नु न कति मजाको हरियाली देखेको के, हेर्नु न यो भेग त्यो बादलले गर्दाखेरि। हामी आइसकेको छौँ डुम्रे भन्ज्याङ, डुम्रे भन्ज्याङ आइसकेको छौँ गाइज हामी उत्तिखेरै नै। अनि दसैँ आयो गाइज, दसैँ आयो। दसैँभन्दा पनि अगाडि यहाँ तिज आयो। यहाँ अङ्कलले चाहिँ यहाँ पुरै गीत सुन्दै बस्नु भएर चाहिँ ल पहिला पहिला यस्तो हुन्थ्यो होइन अङ्कल, आजभोलि त तिजका गीत कस्ता हुन्थ्यो सुन होइन, पहिला पहिलाको यस्तो हुन्थ्यो नि त। अनि जस चेन्जेस भए पनि धेरै कुराहरू भइरहेको छ र सँगसँगै हामी डुम्रे भन्ज्याङ फेरि पनि भने आइसक्यौँ र हामी चाहिँ यहाँ यसो चिसो लिगम भनेर के गर्मी छ गाइस, फेरि आफ्नो स्वास्थ्यको नि ख्याल गर्नुपर्ने हुन्छ। अब धेरै टाइम छैन यहाँबाट हटिया, अब लगभग हामी 15 कि 20 मिनटमा मजाले पुगिन्छ। ल रक्की हो दाइ, सब हानिदिनुहुन्छ, हेरौँ त। ओहो ल हेर्नु है गाइज, प्याट्ट भएपछि झ्याट्ट यसरी हुन्छ। ल फर्ममा है, फर्ममा हान्छ दाइ, एकैचोटि हान्छ कि कस्तो हुन्छ? हान्यो, हानिसक्यो?
हान्दैन अहिले।
कतिवटा चाहिन्छ?
6-7वटा।
ए भनेपछि राम्रो स्टेजमा हुनुहुँदो रहेछ दाइ, रक्की हानिदिनु भयो प्याट्ट झ्याट्ट। दाइ त डेन्जर रहेछ गाइज। फेरि दोस्रो लट, दोस्रो लट नि हेर्दैछौँ है हामी, केही हाने नि हेर्नु त। अघिको यता हेर्नु त दाइ, एउटाले केही भएन, दाइले फेरि अर्को हान्न लाउनु भयो। यसरी खाना त नहुने हो गाइज, यो स्मोकिङ ड्रिङ्किङ यो इन्जुरियस फर हेल्थ है गाइज, 18 प्लसलाई है, 18 प्लसलाई। पानी पनि खान्न होला मैले त यस्तोहरू त। ओहो त्यो मुटु चल्दैन दाइ, केही हुन्न है?
चिसो खाने होला नि अब। इन्डियाको चाहिँ रम त छैन नि, ठेक्का यसरी लिएर एउटा हानेर नेट हानेर हिँडिदिने।
रमै है? है कडा कडा दाइ कडा।
बिना पानी
यता आइसक्यो खाली फेरि।
सोडा पनि होइन, पानी पनि होइन।
केही देखियो होइन यार यो दाइको फेसमा त, अङ्कलको फेसमा।
Do you remember when we couldn't get enough of it all? We kept it going for so long, so long. I don't know where I would be if we let it go.
ओहो यहाँ गएर रहेछ नि त पहिरो, हेर्नु त गाइज, डेन्जर ठुलो पहिरो गएर रहेछ। ओहो पुरै उहीँ तलसम्म उहाँ माथिबाट खसेको थियो नि त। हट। दिउँसोमा गर्मी हुने भएर मात्रै हो, नत्र यो टाइममा यो धानको हरियाली हुने बेलामा नि यो शीतल शीतलमा त कस्तो मजाको देखिन्छ हेर्नु न। अहिले हल्का गर्मी भएर मात्रै हो, नत्र भ्यू त फेरि ओभर हो नि गाइज। र सँगसँगै हटिया बजार तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। बजार त यही नै हो, अनि हल्का भित्रपट्टि पनि छ। यहाँ अगाडि चेकपोस्ट छ, चेकिङ हुन पनि सक्छ। हेरौँ जाम के अरे टाइट चेकिङ हुन्छ यतातिर पनि, बाइकहरू च्याप च्याप समातेको देखिराख्न पाइन्छ बेला बेलामा। ल यही नै हो है त चोक, हामी यहाँबाट लेफ्ट जानेवाला छौँ। पुलिस सर त आनन्द बसिराख्नु भएको रहेछ। आहा, रमाइलो छ, रमाइलो रमाइलो। र यहाँबाट भिडियो हेर्दै हुनुहुन्छ भने मैले पनि एकदम सम्झिरहेको छु, सम्झिरहेको छु सबैजनालाई। अहिले चाहिँ हामी आइसकेको छौँ त्रिवेणी, अनि आउने बित्तिकै चाहिँ हामी भुन्टु भाइलाई भेट्यौँ। ए भुन्टु भाइ, एकदम ठिक छ। अघि पनि सोधेको थिएँ भुन्टु भाइले फेरि सोधेको आएछ भ्लगमा सेकेन्ड टाइम पनि भनेको थिएँ मैले, यता सेती बेनी जान सकिन्छ, हामी भाइरल पुल जान सकिन्छ भने। अनि एकछिन काम छ गाइज, मेरो काम पनि छ भनेर भनेको थिएँ नि त मैले तपाईँहरूलाई। काम छ, त्यो कामहरू सक्छौँ, अनि त्यसपछि चाहिँ हामी कहाँ जाने के गर्ने अहिलेसम्म फिक्स भएको छैन। अहिले एकछिनमा चाहिँ कामहरू अफ क्यामेरा गर्नुपर्ने छ है, हल्का फुल्का काम भएर आएको हो म चाहिँ। अब त्यो काम सकेपछि कुरा भेटौँला है त। यस काम चाहिँ सकिसकेको छ गाइज, काम चाहिँ सकिसकेको छ। अनि दुःखको कुरा चाहिँ यहाँ के भयो भन्दा मेरो बाइक नै पङ्चर भइदियो। यहाँ कामहरू सकिने अनि ठ्याक्क बाइक पङ्चर भयो। अनि दुःखको कुरा यहाँ ट्युब पनि नरहेछ। दाइले यसो हेरिदिन्छु त भन्नुभएको छ। अब पङ्चर हल्का गएको भएदेखि त ठिकै हो, नत्र फेरि टालेर नहुने भएदेखि फेरि अर्को तनाव हुन्छ फेरि। अनि सँगसँगै हामी फेरि बजारमा आइसकेको छौँ है गाइज, तपाईँहरू फेरि पनि बजार देख्न सक्नुहुन्छ। अहिले चाहिँ टाइम भएको छ 3:47। माहौल यस्तो छ है त अहिले। यहाँ क्यारम बोर्ड खेल्दै हुनुहुँदो रहेछ, यता आमा दिदीहरू बस्दै हुनुहुन्छ। यस्तो छ माहौल। समस्या टर्यो गाइज, धन्न सानो पङ्चर भएको रहेछ, त्यही भएर मिल्यो, नत्र तनाव हुन्थ्यो। यहाँबाट गएर रहेछ कि, यसलाई चाहिँ गएर चेन्ज गरिहाल्नुपर्छ अहिलेलाई चाहिँ भयो, नत्र गाह्रो हुन्छ फेरि। ट्युबलेस भएको भएदेखि सजिलो हुन्थ्यो कि, डट बाइकहरू ट्युबलेस गराउन खै थाहा छैन, त्यसको बारेमा धेरै नबोल। यो चाहिँ त्यहाँबाट गएर रहेछ। ल ठिक छ, म त ठुलै यो च्यात्तै हो कि भनेर डराइरहेको थिएँ। ल धेरै धेरै धन्यवाद, दाइले चाहिँ एकदम झ्याउनै नमानिकन आनन्द बनाइदिनु भयो। ल अब चाहिँ हामी जाँदैछौँ है, कहाँ अरे? पालिस्तान, पालिस्तान, पालिस्तान जाँदैछौँ है गाइज। अब हामी डाँडा चढ्दैछौँ। ल भयो, म त एकछिन चाहिँ अलि के होला के होला जस्तो भइरहेको थियो। एकछिन यहाँ बाइक बनाउँदै गर्दाखेरि यसो टुच्च त्यहाँ दाइहरूसँग क्यारम बोर्ड नि हान्ने हो, मजा भयो। ए हानिहाल्न मन लाउँछ फेरि क्यारम बोर्ड त देख्ने बित्तिकै। अघि हामी जता गएको थियौँ त्यहाँ पारी पुल तर जानेवाला छौँ, म चाहिँ फर्स्ट टाइम हो। ओ त्यो ठाउँ चाहिँ म अहिलेसम्म गएको छैन।
माथि डाँडामा रमाइलो छ ठाउँ भन्दै थियो भुन्टु भाइले, जाऊँ न कस्तो छ होइन त। भाइहरूको कडा कडा रियाक्सन हेर्नु है, कडा कडा रियाक्सन। हामी चाहिँ यहाँको पुल तर जानुपर्ने हुँदो रहेछ जाँदाखेरि चाहिँ। ओहो भाइहरू त्यहाँ हेर्न भनेर हेर्नु न यतै बसिरहेको। बिस्तारै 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 बिस्तारै। के छ गाइज, के हो तिम्रो नाम? तिम्रो ऋतिक रोशन हो? ए रोशन। हल्का रमाइलो भाइहरूसँग। यो चाहिँ तार्नै पाउने पुल हो है छ भनौँ न। हेर्नु न बाइक लान मिल्ने मजाले रहेछ कि। भित्री भित्री बाटो हिँड्दैछ। केटाहरू कहाँ पुगिसक्यो, म झुक्केर हल्का अगाडि गएछु कि। ल प्रत्यक्ष देख्न सक्नुहुन्छ तपाईँहरू, हामी पर्वत आएर पुरै भित्री भित्री बाटोहरू हिँडिरहेको छौँ। लेको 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 लेको। सोलो सोलो हुने भने त डेन्जर कुदाउने जस्तो रहेछ नि त बाटो त। यता त सुत्त दिएर भुइक्कै हिँड्ने जस्तो रहेछ कि बाटो। कता कति घरहरू पनि रहेछ यतातिर। यतातिरबाट भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट गर्नु होला है त। के भन्छ कुन्नि यो ठाउँको नामलाई ठ्याक्क? दाइ यो ठाउँलाई के भन्छ ठ्याक्क? बेहुलीबास। बेहुलीबास है, बेहुलीबास। बेहुलीबासबाट भिडियो हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट गर्नु होला गाइज है त। बरिन फायरमा, बरिन फायरमा, डबल लोडमा नि बरिन फायरमा है। भुन्टु फिल्डमा, भुन्टु फिल्डमा, पछाडि भुन्टु फुल्ली फिल्डमा है गाइज, हेर्नु भुन्टुलाई। हाट, ओहो डाँडा हेर्नु त। ए हामी त ठुलो बाटोमा निस्क्यो नि त, भुन्टु भाइले सर्टकट लिएर आयो जस्तो लाग्यो। अहिले ठुलो बाटोमा निस्क्यो, ठुलो बाटोमा। यो ठाउँलाई पनि सायद बेहुलीबास नै भन्छ होला, बेहुलीबास भन्छ कि के भन्छ, नयाँ ठाउँ भएको भएर ठाउँको नाम चाहिँ थाहा भएन। तपाईँहरूले कमेन्टमा पनि नामहरू भन्न सक्नुहुन्छ है यो ठाउँहरूलाई के के भन्छ भनेर। पहिरो गएको हो। ओहो उफ, यो बर्खाको टाइममा के के हुन्छ, के के हुन्छ त अनि। यो भिरपाखामा घर हुने, खोलाको साइडतिर घर हुनेहरूलाई पनि गाह्रो छ कि, लास्टै गाह्रो छ, कतिखेर के हुने हो। मेन भनेको त अब सेल्टर नै हो नि त, घर नै हो नि त। कतिखेर लैदिन्छ, कतिखेर बाढी आउँछ, मेसै नहुने। स्कुल पनि रहेछ यहाँ, मिठो रहेछ ठाउँ, मिठो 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 मिठो, दामी दामी दामी। लेको लेको भुटु बाउला आएपछि झन् लाग्छ अब। हेर्नु कर्नर किन नकाट्यो, पावर धेरै आयो मेरो बाइकमा, फेरि पावर धेरै भएको हो कि एफएमएफको एक्जस्टले। ओहो हट, अग्लो भएको बेफाइदा यो ठाउँमा। गाइजहरूलाई नि हेर्नुपर्ने हुन्छ। अह लेको लेको। पहिरो चाहिँ ढुट्टो खसेको रहेछ यो बाटोमा। हैट तेरिका त। ओहो दामी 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 दामी। यहीँ नै होला सायद, यहीँ हो। बाइक लिएर जान पाउँछ उता? अब बाइक लिएर जान्छु म माथि नै, गाह्रो नमानिदिनु होला। आऊ प्रवीण, माथि होइन जाने, माथि होइन जाने। यति नछिरेर भयो भुन्टु, जाऊँ न त्यहाँ माथिसम्म। कस्तो दामी रुख रहेछ हेर्नु त। लेको लेको। हाट, रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। दामी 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 दामी। हट। अघि चाहिँ हामी त्यहाँ थियौँ, त्यहाँबाट चाहिँ अहिले छौँ हामी यहाँ छौँ गाइज। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ एकदम यो रुख चाहिँ एकदम दामी रहेछ कि, हेर्नु न हाँगा फैलेको यहाँबाट सुरु भएर। मैले यस्तो रुख चाहिँ देखेको थिएन नढाँटिकन भन्न पर्दा चाहिँ यसरी फैलेको हेर्नु न, कति मजाले फैलिएको कि यो भागहरू उहीँसम्म। यताको भेग भयो, उतातिर नि फैलियो, अनि यतातिरको भेग हेर्नु न। यो ठाउँ चाहिँ मलाई एकदम मन पर्यो। सँगसँगै यहाँ पछाडि पनि छ अरे भुन्टु भाइले होइन भुन्टु भाइ, यहाँ हल्का हिँड्दै जानुपर्ने हुन्छ अरे। हामीले चाहिँ बाइक यहीँ राख्छौँ। हेर्नु न कस्तो दामी देखिरहेको छ बाइक, घाम बादल सबै कुराहरू कस्तो म्याचिङ भइरहेको छ। र हामी चाहिँ अब जाँदैछौँ यहाँभन्दा हल्का उतापट्टि हामी हिँड्दै जानुपर्ने हुन्छ अरे, थोरै हिँड्नुपर्ने हुन्छ अरे। अनि हामी वहाँ जानेवाला छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले अब पार्ट 2 हेर्नुपर्ने हुन्छ। अब यहाँबाट पछिको भ्लग चाहिँ तपाईँहरूले पार्ट 2मा हेर्न सक्नुहुन्छ। सँगसँगै हामी चाहिँ पारी ठुले भन्ज्याङ हामी त्यो बाटो हुँदै जाने कुरा छ गाइज। अहिले के कस्तो हुन्छ, हामी उस्तै पऱ्यो भने त्यो बाटो हुँदै यहाँबाट चढेर यसरी चढेर त्यो डाँडा हुँदै उताको उताको डाँडा हुँदै जाने प्लानिङ छ हाम्रो। के कस्तो हुन्छ त्यो पनि तपाईँहरूले पार्ट 2मा थाहा पाइ नै हाल्नु हुनेवाला छ। भ्लग के कस्तो लागिरहेको छ कमेन्टमा भन्न नबिर्सिनु होला। सुख दुःख चलि नै राख्छ, आफ्नो ख्याल राख्नुहोस् गाइज। यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला, अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला। आफ्नो ख्याल राख्नुहोस्। हस्, बाई बाई।